दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरु सबैजनालाई नेपालचित्र.कममा। म किरण पाैडेल। दर्शकवृन्द, आज हामी व्यावसायिक रूपमा बाख्रा पालन कसरी गर्न सकिन्छ भन्ने बारेमा तयार पारिएको यो भिडियो सामग्री तपाईहरुमा आज प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। तपाई अहिले यो भिडियो सामग्री कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला र व्यावसायिक रूपमा बाख्रा पालेर घर खर्च चलाउन सजिलैसँग सकिन्छ भन्ने सन्देश बोकेको यस भिडियोलाई धेरैभन्दा धेरै किसानको हातसम्म पुर्याउनको लागि कृपया सकेको शेयर पनि गरिदिनु होला। अहिले चाहिँ हामी चितवन जिल्लाको रत्ननगर नगरपालिका वडा नम्बर 16 मिलिजुली टोलमा आइपुगेका छौँ र यहाँका एकजना किसान चन्द्रबहादुर थापाले विगत केही समयदेखि व्यावसायिक रूपमा बाख्रा पालनको यात्रा सुरु गर्नुभएको छ। उहाँले बाख्रा पालन व्यवसाय सुरु गरिसकेपछि एउटै खसीलाई 50,000 रुपैयाँ लिएर बेच्नु पनि भएको छ। उहाँले कसरी व्यावसायिक रूपमा बाख्रा पालनको यात्रा सुरु गर्नुभयो, बाख्रा पालन व्यवसायमा लाग्दै गर्दाखेरिका चुनौतीहरू के छन्, त्यसका अवसर के छन् भन्ने विविध विषयमा हामी उहाँसँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुरलाई धेरै धेरै स्वागत छ नेपालचित्र.कममा।
गर्दैन नि।
सुरुमा हजुरको परिचय दिनु अनि हजुरले जुन व्यावसायिक रूपमा बाख्रा पालन गर्नुभएको छ त्यसको बारेमा गफगाफ गरौँला।
ए मेरो परिचय, म चन्द्रबहादुर थापा, रनपा 16 पिठुवा।
हजुर,
बाख्रा फार्म चाहिँ उत्सव कृषि तथा पशु फार्म।
कति भयो हजुरले बाख्रा पाल्न थाल्नुभयो?
पाल्न त पहिलेदेखि नै पाले हो, तर यसरी पालेको थिइनँ।
अहिले कति पुर्याउनु भयो नि बाख्रा?
अहिले साना ठुला गरेर 47वटा।
47वटा छन् है।
हजुर।
यसरी धेरै बाख्रा व्यावसायिक रूपमै पाल्न थाल्नु भएको चाहिँ कति भयो?
भयो, अब 2 वर्ष भयो भनौँ न। 2 वर्ष अगाडिदेखि नै यसो बटुल्न थालेँ, राम्रो राम्रो पाएसम्म।
बाख्रा पालनको यात्रा सुरु गर्नुभन्दा अगाडि के गर्नुहुन्थ्यो हजुरले?
केरा खेती थियो, अब अन्न खेती, केरा खेती, 5 वर्ष केरा लगाइयो। अनि त्यसपछि केरा मासेर अनि घाँस लगाइयो, अनि अहिले मकै खेती छ।
अब यो अहिले जुन बाख्रा पालिराख्नु भएको ठाउँ छ यो चाहिँ कुखुरा खोर जस्तो छ हो तपाईँको यो?
त्यो यो त 50, 52, 56 सालदेखिको सुरु गरे हो कुखुरा खोर। कुखुरा पाल्दा पाल्दा लेस पनि पालेँ, बरियो पनि पालेँ, अब त्यो गिरिराज पनि पालेँ, हरेक पालेँ। अब यो यसबाट चाहिँ यो बिचौलिया धनी हुने जस्तो कुरो क्या, बिचौलियालाई ठिक्क कुखुराबाट।
कुखुरा पालेर
किनभने मैले चाहिँ अनुभव गरे अनुसार दाना उसकै मूल्य, चल्ला उसकै मूल्य, दबाई उसकै मूल्य, अनि त्यहाँबाट चाहिँ ठुलो भयो उसको उसैले यति यति चलेको छ भन्ने उसैले उसैको मूल्यमा लाने, उसैले लाने, चारै चिजबाट उसलाई उसैलाई फाइदा।
उसैले चलाउने
ऊ घाटा भने ऊ कहिले पनि हुँदैन। ऊ घाटा भन्ने कुरो ऊ व्यापारी हो, घाटा हुँदैन उसलाई।
भनेपछि उसको लागि कुखुरा पालिदिनु पर्ने।
उसोलाई कुखुरा पालिदिनुबाट हामी धुवा धुलोदेखि लिएर औषधि, अब टेन्सन, एउटा कुखुरा दुईवटा कुखुरा मर्न लौ के भयो भन्यो, आतुरी गऱ्यो, के अरे दबाई मुलो गऱ्यो, बचायो, अब उसलाई टेन्सन छैन। टेन्सन हामी गर्ने किसानलाई टेन्सन। अनि त्यहाँ त्यसपछि चाहिँ हाम्रो नानी बाबु छोरा बुहारी अब आफैलाई पनि यसो बिरामी भयो, आज चाहिँ 200-500को भिटामिन खान सकेको छैन, उसलाई 12,000 15,000को चाहिँ भिटामिन र के क्याल्सियम के के भन्ने अब त्यो कुखुरा सम्बन्धी दबाईहरू ल्याएर चाहिँ घरक्क ल्याएर चाहिँ अनि त्यो मात्रा मिलाउने यसरी यसरी भने हुन्छ। त्यही अनुसार पानीमा, सफा पानीमा चाहिँ राम्रोसँग गरेर खुवाउनु पर्ने, अनि राम्रो पनि हुन्थ्यो खुवाएअनुसार।
कति वर्ष पाल्नुभयो त्यसरी कुखुरा हजुरले?
कुखुरा त मैले धेरै वर्ष, मैले त अब यसै मासु खान भनेर चाहिँ मैले यसो यहाँ बाटो हिँड्ने त्यो टोक्रेले ल्याउनेले त्यो भाले बेच्दो रहेछ क्या, त्यो देशीहरूले टोक्रामा ल्याएर, अनि 10-8वटा यस्तै कतै खोरमा हालेको थिएँ। अनि 10वटै होइन 20वटा किनेको थिएँ, 20वटै बाँच्यो। अनि 20वटै ठुल्ठुलो भयो, कोही काटेर खाइयो, कोही के भयो। अनि दुईवटा चाहिँ लेसको पोथी परेछ, त्यसको अन्डा पनि खाइयो सुरत, ओहो भनेर। अनि चाहिँ अविनाशी ह्याचरीबाट चाहिँ अब म अब 50वटा पाल्छु भनेर चाहिँ त्यही भाले ल्याउँदो रहेछ क्या त्यो मान्छेले। अनि त्यसपछि चाहिँ मैले चाहिँ के गरेँ भने, अनि त्यहाँ मेरो ज्वाइँ हुनुहुन्थ्यो त्यहाँ एकाउन्टेन्ट, अनि ज्वाइँले हैट तपाईँ जस्तो मान्छेले नि यस्तो हो, राम्रै चल्ला लिएर जानुहोस्, त्यो त हामीले मिल्काको चल्ला ल्यायो हो, त्यस्तो भयो भने राम्रो भयो नि त। हो कोही राम्रो हुन्छ, त्यसलाई भ्याक्सिन दिए हुँदैन, केही दिए हुँदैन, त्यो त मिल्केको चल्ला, त्यही 2 रुपियाँ 4 रुपियाँ लिएर गयो हो, तपाईँहरूलाई कति बेच्यो भनेर उहाँले सुझाव सल्लाह दिएपछि मैले चाहिँ हँ भाइ भनेर उतै गाईको गोठमा, अहिले गाई बाँधेको ठाउँको जाली यही हो, त्यहीँको जाली हालेर अनि त्यहाँ चाहिँ मैले 200बाट सुरु गरेको 2000सम्म पालेँ। अनि निरन्तर पाल्दै पाल्दै अनि 200 पाल्दा नि 10,000 नाफा हुन्थ्यो, थोरैमा थोरै नै हुन्थ्यो। अब मैले चाहिँ अब 10 के अरे 1000 बोराको चाहिँ दाना खुवाथेँ मैले 1000मा।
कुखुरा पालेर कतिको फाइदा भयो तपाईँलाई?
फाइदा भनेर अब त्यस्तो पनि घाटा चाहिँ परेन, फाइदै भयो। तर पछि पछि चाहिँ अब विभिन्न रोग लाग्ने, नजिक नजिक खोर पनि धेरैले पाले। अनि त्यहाँबाट चाहिँ यो यस्तो हुँदो रहेछ क्या, यो ठुलो साङ्लाले सानो साङ्ला खा भने जस्तो। अब हाम्रो सानो सानोले उत्पादन गर्ने बेलामा चाहिँ घटाइदियो भाउ, अब उनीहरूको चाहिँ ठुल्ठुलाको चाहिँ पोल्ट्री फार्ममा चाहिँ अब निस्किने बेला अब 10,000 20,000 चाहिँ मासु तयार भएपछि चाहिँ अनि त्यहाँ बढाउने भाउ। अनि त्यो
तपाईँले कुखुरा पाल्दाखेरिको कहानी भनिहाल्नुभयो है।
हजुर
कुखुराको दाना उनीहरूसँगै ल्याउनु पर्ने, चल्ला उनीहरूसँगै ल्याउनु पर्ने, औषधि उनीहरूसँगै किन्नुपर्ने, अनि हुर्काएर दुःख गरेर उनीहरूलाई नै बेच्नुपर्ने,
उनीहरूलाई नै भने उनीहरूकै मोलमा बेच्न पर्ने।
उनीहरूकै मोलमा बेच्नुपर्ने।
हजुर कुखुरा
त्यो चाहिँ कुखुराको कहानी भयो। बाख्राको के रहेछ? बाख्राको कसरी पाल्नुभयो तपाईँले?
बाख्रा चाहिँ बरु चाहिँ अब कोही आयो भने मेरो यति पाए लैजा, नलैजा भन्यो भने पनि बढ्छ, घरकै खान्छ चाहिँ। अब आज नभए अब वर्ष दिनभित्रमा त बेच्छु भनेको वर्ष दिनभित्रमा त बिक्छ होइन। अब बस्यो भने बढिरहन्छ, आफ्नै घरको दाना खान्छ, घाँस खान्छ आफ्नै। मेरो सोच चाहिँ त्यो है। अब मैले त्यो युट्युब सिट्युब यसो हेर्दा पनि त्यो उसमा बुझेअनुसार मैले बिकेन भने पनि खाँचो आफ्नो ठाउँमा होला, खर्चको खाँचो आफ्नो ठाउँमा होला, बिकेन भने बढ्छ नि त, बिकेन भने बढ्छ, बढेर बसिरहन्छ। अब बुढो, अब मैले यो एउटा अहिले देखाएको त्यो 4 वर्ष मैले यत्रो चाहिँ 30 किलोको पाठो ल्याएँ, अब 82 किलो भयो, म 1 वर्षको पाठो ल्याएँ। अनि त्यसरी चाहिँ अब ऊ हुँदो रहेछ।
त्यसलाई कतिमा बेच्नुभयो तपाईँले?
एउटा रहर पनि भयो मलाई। एउटा के बाख्रा पाल्न त्यति सुख त छैन, एउटा टेन्सन छ, बिरामी हुन्छ, मर्छ, अड्काउँछ, रातभरि सुत्न पाउन खुट्टा उसमा हाल्छ, त्यो रहर दुःख त छ। तर दुःख भयो भने रहरको दुःख र करको दुःखमा फरक पर्दो रहेछ।
यो चाहिँ रहरको छ।
यो रहरको हो मेरो।
तपाईँले कतिसम्म खसी बेच्नुभयो बाख्रा पालेर, खसी बोकाहरू?
अब यो पोहोर वैशाखमा मैले 14वटा खसी बेचेँ। तर कसरी बेचेँ, सानो साना लिएर आउने, ठुलो बनाउने, बेच्ने गरेँ। त्योभन्दा मैले यो आफ्नै घरको उत्पादन आफ्नै घरमा जन्माएर बढाएर बेच्न फाइदा हो कि भनेर चाहिँ अब होला 10 किलो बढ्ला, 15 किलो बढ्ला, त्यो आफ्नो ठाउँमा छ। तर त्यो होइन कि यहीँ जन्मिनु पर्यो, यहीँबाट जन्मिएर चाहिँ बल्ल बेच्नु पर्यो। लागत हिसाब गर्ने हो नि त किसानलाई कतैबाट नाफा छैन। लागत हिसाब गर्ने हो भने घाँस पनि अब यो जोखेर चाहिँ बेच्ने हो भने अब कति रुपियाँ किलो जान्छ होइन। अब दाना त्यस्तै महँगो छ, हेर्नुहोस् चोकर, अब चोकरमा 5% भन्दा त्यो भिटामिन छैन भन्छ, त्यो नभई हुँदैन। बरु गहुँ ठाडै गहुँ ल्याएर चाहिँ गहुँ खुवाउन ठिक। अहिले मैले मेरो सोच छ पाएसम्म त्यो बजारतिर गएर भने कतै गएर भने 2-3 क्विन्टल गहुँ किनेर राख्छु भन्ने सोच छ। गहुँ किन्छु, मकै आउँछ, मकै र गहुँ यसरी नै दिने। अब यो मैले यसरी दिनु कारण के भने आँगनतिर पोखिया पनि टिप्छ भन्ने सोचले मैले चाहिँ यो बानी लगाएको हो।
अङ्कलले अघि फोटो देखाउनु भएको थियो नि एउटा खसीको, त्यो कतिमा बेच्नु भयो अरे तपाईँले त?
त्यो खसी मैले 50,000 हजुर हच्च जोखेर होइन, जोखेर बेच्दा अब जोख्दा नि माया लाग्दो।
50,000मा।
त्यो रातिसम्म म केरा घारीमा घाँस काट्न ऊ पल्लो छेउ पुग्ने, पछि पछि मान्छे जस्तो आ भने आउँछ, जा भने जान्छ। अनि साँझ परेपछि त्यो जात कस्तो डराउँदो रहेछ क्या, मान्छे पछि पछि जता जता गयो उता उतै त्यस्तो रहेछ, त्यस्तो हुने रहेछ।
अनि त्यहाँबाट चाहिँ अनि कराउनु थाल्यो यसो मलाई नदेखेपछि भने अब त्यो एकदम माया लागेर काटेर खाने नि माया लाग्दो भएर मैले ल लानु लानु एउटा साथी आउनुभयो, यसै त्यही के भन्छ अरे यो छेउर छेउर के के को लागि हो लानुभयो, लानु त लानु, अब के मोल्ने, अब जोख्ने हो भने अब जोख्न नि माया लाग्दो, तराजुमा नि नअट्ने, अनि साथीलाई पठाइदियो 50,000।
50,000मा 50,000 खसी पनि बनाउन सकिँदो रहेछ पाल्ने भने होइन?
होइन सकिन्छ। अब यो एउटा कुरो के, अब यो बाख्राको विषयमा चाहिँ अब यो खरी जातको चाहिँ अलिक छिटो छिटो ब्याउने भएर ऊ अलिक सानसाना 40-45 किलोभन्दा ठुलो नहुने। अब त्यो लाम्कानाहरू अरू अरू जात चाहिँ अब धेरै जात छन्, 3-4 जात छ नि, हो त्यस्तो पाल्यो भने चाहिँ तर वर्षको एउटा ब्याउने अनि त्यही ठुलो चाहिँ हुने। अब त्यो युट्युबमा त मैले 1.5-2 क्विन्टलसम्म देखाएको थिएँ कि लगेर चाहिँ आफै जाने काँटामा आफै के भन्छ अरे वेट हुने त्यस्तो नै देखाएको थिएँ।
जोखिने। तपाईँहरूको चाहिँ यहाँ सबैजना किसानहरू मिलेर बजारमा मासु पसल पनि खोल्नु भएको रहेछ।
होइन त्यो चाहिँ यसो मैले मेरो अब यो फर्म दर्ता गर्दा त्यो सबै कुरो डकुमेन्ट मागेको थियो। अनि मेरो त्यो सालाको पसल पनि छ क्या, मेरो आफ्नै सालाको पसल मासु पसल छ, दर्ता भएकै मासु पसल छ जौनपुरमा। अनि उसले काटाकुटु लिएर जान्थ्यो, अब कोही खुट्टा फाटिएको, कोही अब रोगी सोगी यताउति चाहिँ के भन्छ अरे अलि अब यो दुब्ला यो अब यो बढ्दैन भन्ने खाले उसले लान्थ्यो। होइन उसले लाँदा भन्दा पनि हाम्रो उत्पादन लगेर अब बिचौलालाई किन खुवाउने, हामी आफै गरौँ न भनेर हामी अब बाख्रा पालन साथीहरू मिलेर हामीले चाहिँ टाढीमा चाहिँ एउटा चाहिँ मासु पसल खोलेको हो। अब नगरपालिकाको संरक्षणमा नगरपालिकाले नै यसो हेरविचार गर्नुभएको त्यही बिच।
त्यसरी किसानहरू मिलेर आफ्नै मासु पसल खोलेर आफै बजारको व्यवस्थापन गर्दाखेरि नि अङ्कल, किसानहरूलाई फाइदा चाहिँ के हुँदो रहेछ?
हजुर
तपाईँहरूलाई फाइदा के भएको त्यसले?
किसानहरूलाई हामीलाई फाइदा, हामीले ओहो कहाँ बेच्ने, उत्पादन भयो, कसले लाला भन्नु परेन। किसानहरूलाई पनि अब मासु कहाँ पाइएला, आज चाहिँ मेरो बर्थडे थियो, आज मेरो छोरीको बिहा थियो, अथवा मेरो छोराको बिहा थियो, त्यो एउटा कुरो उपभोक्तालाई पनि सजिलो।
उपभोक्तालाई नै सजिलो भयो।
अनि अब हामी यो उस्तै पऱ्यो, हामी 5-7 वार्डको मान्छे छौँ। अब यतातिर चाहियो भने म खबर गर्छु, खसी चाहियो भने म खबर गर्छु, मासु चाहियो भने म खबर गर्छु, म पठाइदिन्छु। यहाँ वर्षको चाहिँ 20-30 वटा मैले खसी पठाउने गरेको छु त्यो हाम्रो मासु पसललाई। भए घरकै पठाउने, घरको सिद्धिएपछि गाउँकोतिर खोजेर होइन पठाउँछु। अनि अर्को कुरो के भने एकदम त्यो मधेसीले झुन्ड्याउँछ खसी भुइँमा बाख्रा मासु हाल्छ, त्यो प्रत्यक्ष मैले भोगेको छु। अर्को कुरो के, बजारमा 1100मा बेचेको छन्, हामीले 1000मा देखाऊँ, त्यो फाइदा
आफ्नै बजार आफ्नै पसल भएपछि आफ्नै मूल्य पनि हुने भयो,
आफ्नै मूल्य पनि भयो। अनि अरूले 1100मा बेचेका छन्, त्यही टाढी बजारमा तपाईँ बुझ्नुहोस् 1100मा बेच्छन् खसी मासु, हामीले 1000मा दिएका छौँ। हाम्रो गाउँघरमा नि 1000 छ, त्यहाँ पनि 1000 छ, तर 1000मा हामी खुसी भएर खान्छौँ, खुसी भएर ल्याउँछौँ। त्यो लाने ग्राहकले पनि खुसी भएर हाम्रो पसलमा हारालुस छ मासु, खसी पुऱ्याउन सकेको छैन। दसैँमा अहिलेको वर्ष अब मासु पुऱ्याउनै सकिएन, कति ग्राहकलाई हामीले चाहिँ फिर्ता पठायौँ। अब किनभने खसी अब हामी सुरुवात गरेको अब कति चल्ला नचल्ला, खसी मात्रै ल्याएर पनि के गर्ने, कहाँ बाँध्ने, के गर्ने भनेर हाम्रो थोरै सानो योजना थियो। हुँदै जाँदा अब कोभिडको बेला नि थियो, हुँदै जाँदा त मासु नपुगेर भनौँ न
बाहिरबाट पनि ल्याउनु पर्यो।
खसी नपुगेर बाहिरबाट ल्यायो, त्यो बाहिरबाट नै नपुगेर चाहिँ कतिपय मान्छेलाई चाहिँ हामीले चाहिँ मासु छैन भनेर फर्काउन पर्ने अवस्था आयो। भने हामीले चाहिँ योजना सानो गऱ्यौँ, हामीले ठुलो योजना गर्न पर्ने रहेछ भन्ने कुरो चाहिँ महसुस भयो।
अहिले लागिरहेछ। अब यो कुखुराको लामो टरो खोरलाई तपाईँले बाख्राको खोर बनाउनु भयो है।
महसुस। हजुर हजुर।
अब के के गर्नुभएको छ यो कुखुरा खोरलाई, के के गरेर बाख्रा खोर बनाउनु भयो? यहाँ टाँड बनाउनेदेखि लिएर बाख्रा राख्ने ठाउँ बनाउनेदेखि लिएर के के परिवर्तन गर्नुभयो अङ्कल यसलाई तपाईँले?
परिवर्तन त अब यो सबै यो खोर जम्मै मेरै हातले बनायो, यो सबै मिस्त्रीले लगाए होइन, यो जति संरचना छ मेरो हातले बनायो। मैले उही त्यही यही मोबाइलमा हेरे अनुसार कतिपय दुई चार ठाउँमा चाहिँ यसो गोठतिर चाहिँ कसैको हेर्न पनि गएँ, नत्र सबै मेरो हातले बनायो। मिस्त्री एउटा लगा होइन, घरको जान पनि एउटा लगा होइन, सबै। अब मेरो सामुदायिक वनबाट जङ्गलको काठ लिएर आएको छु म आफैले। अनि घरकै बारीको कहिले बकाइनो ढल्या हुन्छ, सुकिया हुन्छ, कहिले के रुखहरू चाहिँ विभिन्न किसिमको बिरुवाहरू लगाएको छु। ती सुकिया रुखहरू अब बुढो भए रुखहरू ढालेर मैले चाहिँ अब समिलमा लगेर चिरेर सबै मा साइजको म अहिले तपाईँले हेर्नु र देख्नुभयो भने यति सबैलाई पुग्ने मसँग तयारी काठ छ।
खोर बनाउनलाई?
चाँप छैन कि, सिसौ छैन कि, साल छैन कि, बकाइनो छैन कि, के चिज छैन मसँग। यो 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 पछाडिको जस्तो यो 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 यति भरिने योजना छ। अब मेरो सोच भने अब यो यता अब 10-12 कट्ठा कति लगाएको छु, कुलोपारी बकाइनो कति 600 बिरुवा है कति लगायो, कोही मऱ्यो कोही के भयो, अहिले पाउ लेखा। अब सोच भनेको मेरो पनि यो गरेर पनि म घाँस लगाइदिने हो कि। अब यहाँ यो यता कता हिजो मैले यसो हेरेको यो नवलपरासी भेडाबारीमा एउटाले कति 8-10 बिघे घाँस मात्रै बिउ मात्रै बेच्ने रहेछ त्यसले। हुन त उसको पनि बाख्रा नि रहेछ, त्यसले कुरो गर्थ्यो घाँस उसले 5 रुपियाँ गोटा बेचेर छ बेच्नु चाहिँ आँख्लाको। हामीले त्यति नसके 2 रुपियाँ 3 रुपियाँ बेचे पनि हामीलाई नि केही न केही होला। त्यहाँमाथि घाँस भएपछि ओहो के गर्ने, के कसलाई बेच्ने भन्नु नपर्ने छ। अहिले विभिन्न किसिमको गाई फारम छ, अब त्यो उस्तै पऱ्यो। अब मैले त अब पोहोर मैले जानिनँ, अब त्यो जाने कुरो नि मैले हुन्छै हुँदैन भनेर अनुभव गरेको थिइनँ। पोहोर मैले चाहिँ 25,000 25 ट्र्याक्टर चाहिँ मैले त्यो के भन्छ अरे यो नेपियर घाँस बेचेँ। त्यो अहिले त्यो ज्ञान चाहिँ अहिले आ भए मैले त्यो इन्ताकासम्म खुवाउँथेँ। त्यो जम्मै चाहिँ काटेर चाहिँ के भन्छ अरे यो साइलेज बनाउँथेँ। साइलेज बनाउनु हुँदो रहेछ। साइलेज बनाउने तरिका नि पहिला अलिअलि जानेको थिएँ, अहिले झन् उत्पाद राम्रो गर्न जाने। कसरी जाने भन्दा पहिला हामी त्यो चोकरको बोरा दानाको बोरा हालेर अनि बाहिर प्लास्टिक हाल्थेँ मैले, त्यो ओढ्ने प्लास्टिक। अहिले त्यो शुद्ध प्लास्टिक ल्याउने, सकेको खान्ने काटेर अनि हावा नजाने त्यसलाई बाहिर लडाइदिने भयो, भित्र लडाइदिने भयो, जहाँ लडाइदिने हुने रहेछ। अनि त्यो घाँस अनि 1 वर्ष 1.5 वर्षसम्म खुवाइरहने हुने।
साइलेज बनाएर मजाले खुवाउन सकिन्छ,
अनि अब यसको त्यो यो माधवपुर मैले हेर्न त गएको थिएँ, मैले जाने बुझेअनुसार त्यो 4-5 बिघा लाग्छ गाई फार्म छ त्यसको। बारीमै काटेर बारीमै उही हामीले चाहिँ तोरी कुन्नु लगाएको जस्तो अथवा धान कुन्नु लगाएको जस्तो बारीमै थुप्राइदियो। अनि खुवाउने बेला एकै बोरा बोक्यो ल्यायो खुवायो गर्छन्, त्यसरी पनि हुँदो रहेछ।
त्यसरी पनि हुँदो रहेछ होइन?
अब
अहिले चाहिँ तपाईँले बाख्रालाई के के खुवाउनु भएको छ, कसरी पाल्दै हुनुहुन्छ यी बाख्रा?
अहिले चाहिँ मैले अब घाँस सिद्धियो। अब मैले यो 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 एक बिघा बारीको ढोड एउटा टुक्रो कसैले लगेन, सबै काटेर चाहिँ अब कोही हरियो खुवाएँ, कोही वस्तुलाई खुवाएँ, कोही के गरे। मैले कमसेकम 50-60 बोरा जति कोही डरममा कोही केमा कोही केमा गरेर त्यो बनाएको थिएँ। अब ऊ देखिहाल्नुभयो, ऊ त्यही हो। एक टाइम त्यो, एक टाइम घाँस, अब बेलुका काट्यो, अनि अहिले आज दिनभरि खुवायो, अब भोलिलाई फेरि बेलुका काट्यो। अब यसलाई पनि 8-9 घन्टा यसो पछि खुवाउनु भन्छन्, त्यसरी खुवाउने गरेको छु। कोही कोही बेलामा दाना पानी चाहिँ अब त्यही ढुटो चोकर, चोकर त अलिक कमै खुवाउँछु महँगीको कारणले गर्दा।
दाना पानी के के खुवाउनु भएको?
म ढुटो र मकैको पिठो
बियाडे बोयर राख्नु भएको रहेछ होइन?
बिहाडे बर पनि छ।
कति प्रतिशत हो अङ्कल यो
यो अब हामी जान्दैन क्यारे, त्यो 87 87.5% भनेर ल्यायो। अब यो पश्चिम चितवन के जगतपुर एग्रोतिरबाट लिएर आयो। अब यसो हेर्दा हो कि जस्तो हुन्छ, अझ योभन्दा नि राम्रो राम्रो देखिँदो रहेछ।
बोयरहरू होइन? पैसा चाहिँ लगानी गर्नुपर्ने राम्रैसँग।
तेरो अब 80,000 ट्याक्राकै परेको छ, 50 किलोको ल्या। अलि खोज्न ओर्न नि अलिक समस्या पऱ्यो, किनभने आतुरी पऱ्यो, नभई पनि नभएको घरमा बाख्राले दुई चारवटा त अझ बाहिर लगाएर लिएर आएँ, चाहिया पनि हो।
अनि ल्याएर राखेको छ। अहिले राम्रै छ, ठिकै छ। ए वरपर गाउँघरको नै बाख्रा।
अब तपाईँले चाहिँ अनेक पेसा व्यवसाय गर्नुभयो होइन, खेतीपाती गर्नुभयो, कुखुरा पाल्नुभयो, अहिले चाहिँ अब बाख्रा पाल्दै हुनुहुन्छ।
हजुर।
तपाईँको यो कृषि कर्ममा घर परिवारको साथ सहयोग सपोर्ट कतिको छ हजुरलाई अहिले?
अब त्यस्तै हो। अब गाह्रो पऱ्यो भने मान्छे राख्ने हो। मान्छे बस्यो त्यो 4-5 महिना बस्यो, अनि त्यो बसाइ गयो त्यो मान्छे, अनि काम पनि थिएन। अब मकै ढोड काटिसक्यो, घाँस पनि छैन, के गरेर बस्ने म जान्छु भनेर सल्लाहले गयो। अब काम के गर्ने त, घाँस छैन, अनि घाँस नभएपछि के गरेर बस्ने त? यही बढाएर मात्रै बस्ने कुरो भएन। दिनभरि बिहान आउँथ्यो, बेलुका 8 बजीतिर जान्थ्यो। अनि ल त ल अब अलिक घाँस पनि पलाएपछि अलि काम भएपछि आउलिस् भनेर, अनि अब मेरो चाहिँ त्यो यो यही साइलेज बनाएको त्यही बराबर ल्याएर घरको जानले नै हाल्न सक्ने भएर ल त जा त जा भनेर उसलाई बिदा गरियो। अब बर्खा ताका अब यसो एउटा खोज्नु पर्ला।
अब यो अन्तिममा बाख्रा पाल्ने किसानहरूलाई तपाईँको सल्लाह सुझाव के छ, के भन्न चाहनुहुन्छ? बाख्रा कसरी पाल्ने, पाल्ने नपाल्ने?
होइन, बाख्राले अब के अरे राम्रो फाइदा हुन्छ। हाम्रो परम्परा अनुसार पनि हामीले पालिराखेको हो, बाबुबाजेदेखिको पालेको हो। अब कसैलाई चाहिँ यसो केही दिनु पऱ्यो भने हामी एउटा बाख्रा पाठो लो तेरो प्याउ भनेर दिन्थे पहिला पहिला बाबुहरूले। दिएर चाहिँ उसले चाहिँ बाख्रा ब्याउने बनाएर ब्याएर खसी बनाएर बेचेर उसले बाख्राबाट भैँसी किन्थ्यो। त्यसरी चाहिँ अलिअलि बाबुबाजेहरूको चाहिँ कुरा गरेर सुनेअनुसार मैले चाहिँ त्यसरी जानेको। बाख्राले भैँसी किन्थ्यो, भैँसी किनेपछि बगाल भैँसी पनि बनाएको थियो। भने जस्तै बाख्राबाट हुन्छ, तर यो सधैँ अर्का भएर चाहिँ हुँदैन, आफै खट्नु पर्यो।
आफै खट्नु पर्यो,
दुख बिमार रोग एउटा यसलाई चाहिँ तिन चिजको चाहिँ यो रोगको एउटा, खानापिनाको एउटा, एउटा बस्ने व्यवस्था। बस्ने व्यवस्था यो जातलाई चिसो चिज नदिने, चिसो चिज मन पर्दैन। ओभानो ठाउँ चाहिन्छ बस्नलाई, खानालाई ओभानो चिज चाहिन्छ, भैँमा झरेर चिज खाँदैन, गनाएको चिज खाँदैन। यसलाई सफा सुग्घर मान्छेलाई भन्दा पनि बढी चाहिन्छ। सफा र यो ओभानो चिज खुवाउनुपर्छ, पानी सफा पानी खुवाउने, यसलाई रोग लाउनबाट बचाउने, रोग लाग्नै नदिने भनेपछि हुन्छ। योबाट चाहिँ मलाई चाहिँ साथीहरूले भनेअनुसार यसको भाउ घट्दैन। त्यो एक ताका त्यो अलिअलि 700 750 पनि भयो। त्यो के भने कोभिडको कारणले गर्दा भयो। किन भन्दा सबै घरमा बस्ने के गर्ने त भने म नि बाख्रा पाल्ने, तँ नि बाख्रा पाल्ने, ऊ पनि बाख्रा पाल्ने, सबै बाख्रा पाल्ने भएर यो हान्था भएर भयो हो।
सबैले बाख्रा पाल्ने।
यो दिगो रूपले नआत्तिकन गर्ने हो भने बाख्राबाट खाइ जीविका निर्वाह हुन्छ। अरू चिजबाट गाईको दुध गाईबाट भन्दा बाख्राबाट हुन्छ। गाईको दुध लिएर गयो उही डेरी धनी हुने हो, डेरीलाई चाहिँ पोस्ने मात्रै हो जस्तो लाग्छ मलाई। कसरी भन्दा अब ल्याक्टोफ्याट उसैले हेर्ने हो, अब पैसा कहिले आउँछ उसैले उ गर्ने हो, अब त्यो कति भाग लगाएर 5 भाग त उहीँ लाउनुपर्छ, अब त्यसरी चाहिँ त्यो हुने हो। त्यसो हुनाले म अनि फेरि अब होइन बाख्राबाट जो कोही दोडा किन नपालोस्, चाडा किन नपालोस्, चाहिँ हाम्रो केही छैन, अरू खेतीपाती नै छैन भने पनि त्यसको घर टक्रको घर छ भने त्यसको चाहिँ हात धोवा पानी उब्रिया भात नानीले फाले भात दिएर पनि एउटा दोडा खसी बाख्रा पाल्न सकिन्छ नि, हो कि होइन?
अब सबै प्रक्रिया पुर्याएर बाख्रा पाल्दाखेरि घाटा छैन भन्ने तपाईँ भन्नु।
घाँसै चाहिँदैन त्यसलाई। काठमाडौँ ठाउँमा त्यतातिर ठाउँमा चाहिँ कति बाख्रा फारम छ, एउटा केही नहुने टुक्रुक्क घडेरी हुनेले पनि बाख्रा पाल्दा हुन्छ। किनभने एउटा बस्ने र व्यवस्था हुनु पर्यो एउटा के अरे यो ठाउँ, त्यसलाई अब यति उब्रिन्छ खाइसक्दैन, कहिले धेरै हुन्छ, त्यो ह्वात्त त्यो के अरे नगरपालिका गाडीमा फाल्नुभन्दा त त्यही खायो, उस्तै पऱ्यो यसो बाटातिर झुन्याइदियो यसो चरिरहन्छ होइन। त्यो हुनाले केही नहुने घडेरी मात्रै हुनेले पनि एउटा दोडा बाख्रा पालोस्, ब्याउँछ, ब्याएपछि दुईवटा भयो, चाडा भयो, अब दसैँ खाना खोज्नु परेन।
धेरै नै भयो, बेच्न पाइयो, दुई चार पैसा गोजिया पर्यो, घर खर्च टर्यो भने मेरो सोच अनुसार हो भने चाहिँ घडेरी हुने अथवा केही नहुने मान्छेले पनि, गरिबले पनि हाम्रो अब यो ठाउँ ठाउँमा यो लागु भए एउटा पाठीबाट चाहिँ उत्पादन गरेर त्यो पाठी साँठासाँठ कार्यक्रम पनि आयो, त्यो पनि गरेछ।
बेच्न पाइयो।
कतिपयले बोटै खाए, कतिपयले चाहिँ राम्रो नै गरेछन्।
ल हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद छ, हामीसँग गफगाफ गरिदिनु भयो बाख्रा पालनको बारेमा।
अब
तपाईँको बाख्रा पालन व्यवसाय फस्टाउँदै जाओस्। हस्, नमस्कार।
हस् त, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। आज हामीले व्यावसायिक रूपमा बाख्रा पालन कसरी गर्न सकिन्छ भन्ने बारेमा तयार पारिएको यो भिडियो सामग्री तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। यो सामग्री तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्री हेर्न नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। आज भने चितवन जिल्लाको रत्ननगर नगरपालिका वडा नम्बर 16 मेलिझोली टोलबाट क्यामेरामा सुरेश गौतमसँगै किरण पाैडेल बिदा हुन्छु। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राईब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।